नमस्कार। आज नेप्सेमा थोरै हरियाली त छायो, तर यो सानो वृद्धिसँगै एउटा ठूलो प्रश्न पनि जन्मिएको छ। के बजारको करेक्सन अब सकिएकै हो त? आउनुहोस्, आज हामी रामहरि नेपालको बजार विश्लेषणलाई आधार मानेर यही प्रश्नको उत्तर खोतल्नेछौँ। हो, आजको बजारको यो सानो चालले नै एउटा निकै महत्त्वपूर्ण सवाल खडा गरेको छ। र त्यो प्रश्न हो, के बजारमा चलिरहेको करेक्सनको अब अन्त्य भएकै हो त? आजको हाम्रो विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ। ल, सुरु गरौँ आजको मुख्य अङ्कबाटै। नेप्से 5.38 अङ्कले बढ्यो। प्रतिशतमा हेर्ने हो भने जम्मा 0.19%। बजार बन्द भयो 2731.89मा। अब हेर्दा त यो एकदमै सामान्य वृद्धि हो, तर विश्वास गर्नुहोस्, यो सानो अङ्कको पछाडि एउटा ठूलै कथा लुकेको छ। त्यसो भए के थियो त त्यो कथा? आउनुहोस्, आज दिनभरिको बजारको उथलपुथललाई अलि नजिकबाट निहालौं। कारोबार रकम हेर्नुहोस् त, झन्डै 11.5 अर्ब। यो रकमले नै देखाउँछ कि बजारमा कति ठूलो हलचल थियो, कति धेरै खरिद बिक्री भयो। साँच्चै आजको दिन कुनै फिल्मको कथाभन्दा कम थिएन। बिहान हेर्दा त विक्रेताहरूको एक छत्र राज थियो, बजारलाई लगातार तलैतिर घिसारिरहेका थिए। तर दिउँसो पखै एकाएक खरिदकर्ताहरूको यस्तो शक्तिशाली एन्ट्री भयो कि उनीहरूले बजारलाई डुब्नबाट मात्रै जोगाएनन्, तानेर हरियोमै बन्द गराएरै छाडे। अब यहाँनिर एउटा रमाइलो कुरा छ। बजार त बढ्यो, तर के सबैले कमाए त? अह, त्यस्तो भएन। 141 कम्पनीका लगानीकर्ता खुसी हुँदा 112 कम्पनीका लगानीकर्ताले भने गुमाउनु पर्यो। यसले के देखाउँछ भने बजारमा अझै पनि एउटा मिश्रित भावना छ। ल, अब पालो आयो प्राविधिक विश्लेषणको। हेरौँ त यी चार्टहरूले हामीलाई के कथा सुनाइरहेका छन्। आजको चार्टमा एउटा निकै महत्त्वपूर्ण आकृति बनेको छ, जसलाई ह्यामर क्यान्डल स्टिक भनिन्छ। अब प्राविधिक विश्लेषणमा यो एउटा एकदमै बलियो संकेत हो। यसको मतलब के हो भने दिनको सुरुमा मूल्य ह्वात्तै घट्यो, तर खरिदकर्ताहरू यति बलिया भएर निस्किए कि उनीहरूले मूल्यलाई घिसारेर लगभग जहाँबाट सुरु भएको थियो त्यहीँ लगेर बन्द गराए। सिधा भाषामा भन्दा बजारले तल्लो मूल्यलाई रिजेक्ट गर्यो र अब माथि जान सक्ने संकेत दियो। रामहरि नेपालले यसलाई कसरी हेर्नु भएको छ भने उहाँ भन्नुहुन्छ, यसको अर्थ यहाँ खरिदकर्ताको प्रवेश भयो भनेपछि लगानीकर्ताहरूले अब किन्ने बेला भयो भनेर बजारमा पैसा खन्याउन थालेको संकेत हो यो। एउटा मात्रै होइन, अरू सूचकहरूले पनि यही कुरालाई समर्थन गरिरहेका छन्। जस्तै कारोबार रकम हेरौँ, हिजोको भन्दा थोरै कम भए पनि 20 दिनको औसत भन्दा माथि नै छ, जुन सकारात्मक हो। आरएसआई 63मा छ, यसको मतलब बजारमा खरिदको चाप बलियो छ। म्याक्डीले डिसेम्बर 28देखि दिएको किन्ने संकेत अझै पनि बलियो छ। अनि बोलिन्जर ब्यान्डको बीचको लाइनभन्दा माथिबाटै बजार फर्कनुले पनि बजारको भित्री शक्तिलाई नै देखाउँछ। अनि सायद सबैभन्दा महत्त्वपूर्ण कुरा यो ह्यामर क्यान्डल बनेको ठाउँ हो। यो हावामा बनेको होइन, एउटा बलियो सपोर्ट लेभल अर्थात् आधार क्षेत्रभन्दा ठिक माथि बनेको छ। यसले के गर्छ भने त्यो तेजीको संकेतलाई अझै दोब्बर शक्तिशाली बनाइदिन्छ। ल, प्राविधिक रूपमा त बजार बलियो देखियो, तर अब अर्को प्रश्न उठ्छ, पैसा कहाँ गइरहेको छ त? लगानीकर्ताहरूको रोजाइमा कुन कुन सेक्टर परेका छन्? आउनुहोस्, पैसाको यो प्रवाहलाई पनि पछ्याएर हेरौँ। पछिल्लो एक महिनाको डेटाले के देखाउँछ भने विशेष गरी तीनवटा सेक्टर म्यानुफ्याक्चरिङ, फाइनेन्स र होटलले नेप्सेको समग्र प्रदर्शनलाई नै उछिनेका छन्। भन्नुको मतलब स्मार्ट मनी यति बेला यिनै क्षेत्रहरूतिर आकर्षित भइरहेको छ। अब कम्पनीको साइज अनुसार हेरौँ न, पछिल्लो एक हप्तामा मिड क्याप अर्थात् मझौला कम्पनीहरूले 4%को रिटर्न दिएका छन् भने लार्ज क्याप अर्थात् ठूला कम्पनीहरूले 3%। यसले एउटा रोचक ट्रेन्ड देखाउँछ। पहिले जुन आकर्षण साना कम्पनीहरूमा थियो त्यो अहिले बिस्तारै मझौला कम्पनीहरूतिर सर्दै गएको छ। ल, हामीले दिनभरिको बजारको नाटक हेर्यौं, प्राविधिक चार्टहरूको भाषा बुझ्यौं र पैसा कता बगिरहेको छ त्यो पनि हेर्यौं। अब यी सबै प्रमाणलाई एकै ठाउँमा राखेर सुरुको त्यही ठूलो प्रश्नको जवाब दिने बेला भएको छ। त्यसो भए अन्तिममा के बजारको करेक्सन साँच्चै सकिएकै हो त? यसको जवाब रामहरि नेपालको विश्लेषणमा एकदमै स्पष्ट छ। उहाँ भन्नुहुन्छ, आज खरिदकर्ताहरूले करेक्सनलाई किन्ने अवसरको रूपमा प्रयोग गरेको देखियो। यो एउटै वाक्यले धेरै कुरा भन्छ, होइन त? त्यसैले हामीले हेरेका सबै प्राविधिक र बजारका प्रमाणहरूलाई जोड्दा आजको प्रश्नको एउटै सीधा जवाफ निस्किन्छ, हो, करेक्सन सकिएको देखिन्छ।
करेक्सन सकिएको यो बलियो संकेतसँगै खरिदकर्ताहरू बजारमा फर्किएका छन्। तर अब एउटा नयाँ र सायद अझ महत्त्वपूर्ण प्रश्न सुरु हुन्छ। उनीहरूको अर्को निशाना कुन सेक्टर होला? अबको बजारको दिशा यही प्रश्नको उत्तरमा निर्भर हुनेछ।